हरे कृष्ण। महाभारतको वन पर्वको इन्द्रलोकाभिगमन पर्वको 51औं अध्यायमा धृतराष्ट्र विलापको कथा प्रसङ्ग रहेको छ। धृतराष्ट्रले पहिला अति अन्याय गर्नुभयो पाण्डवहरूमाथि, आफ्नो पापी पुत्रहरूमा विश्वास गर्नुभयो, मोह राख्नुभयो, दूतजनित त्यो पाप कर्ममा रोक्न सक्नु भएन अनि आफूले गरेको पाप कर्मको परिणाम भोग्दै अत्यन्त दुखित भएर न रातभरि निद्रा पनि छैन, अत्यन्त चिन्तित हुँदै सञ्जयसँग वार्तालाप गर्नुभएको प्रसङ्ग छ। त्यतिखेर धृतराष्ट्रले सञ्जयलाई बोलाएर भन्नुभयो, हे सञ्जय, मलाई निद्रा छैन, अब मलाई अवश्य पनि लाग्छ कि पाँच पाण्डवबाट मेरा छोराहरू हार्छन् र नासिन्छन्, मलाई यो पक्का भइसकेको छ। हे सञ्जय, म के गरौँ? अत्यन्त दुखित विलाप गरेको बेलामा सञ्जयले पनि धृतराष्ट्रलाई धेरै कुरा सम्झाउनु भएको छ। हे महाराज, हजुरले धेरै पाप कर्म गर्नुभयो, त्यो दूतजनित पाप कर्मबाट हजुरले रोक्न सक्नु भएन। अनेक प्रसङ्ग सञ्जयले धृतराष्ट्रलाई बताउनु भएको प्रसङ्ग छ। यो अध्याय चाहिँ धृतराष्ट्रको विलाप प्रसङ्ग छ है। सबैजनाले मेरो सबै विस्तृत श्लोककै पछिको अर्थ मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।